पत्रकार महासङ्घका उपाध्यक्षज्यू, पूर्व अध्यक्षज्यू लगायत उपस्थित पत्रकार साथीहरू, खास गरी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र 7औं जिल्ला अधिवेशनको सन्दर्भमा नेपाली काङ्ग्रेस बाजुराको नेतृत्व छनौट पनि यसै अवधिमा भएको कारणले गर्दाखेरि यो नेतृत्व छनौटलाई नेपाली काङ्ग्रेसको 7औं जिल्ला अधिवेशन एकताको अधिवेशन, सहमति र सहकार्यको अधिवेशन र एउटा चलायमान नेतृत्व प्रदान गर्ने अवसरको ले प्रदान गरेको छ। त्यो अवसर प्रदान गर्दै गर्दाखेरि वर्तमान नेपाली काङ्ग्रेसको अवस्थालाई, वर्तमान नेतृत्व गरिरहेका साथीहरूको अवस्थालाई अझै चलायमान गर्नका लागि र यो नेतृत्वको प्रारम्भिक दौडमा संलग्न भएका साथीहरूमध्येबाट नै नेतृत्व छनौट गर्नुपर्ने हुन्छ। र हाम्रो नेपाली काङ्ग्रेसको 46 सालदेखि पछाडिको बाजुराको नेतृत्वमा विभिन्न उतार चढाव का बावजुद पनि नेपाली काङ्ग्रेस यो जिल्लाको राजनीतिक इतिहास र यहाँ जिल्लाको आमूल परिवर्तन, शैक्षिक क्षेत्र विकासका गतिविधि र राजनीतिको आमूल परिवर्तनको एउटा हिस्सेदार, अभिन्न हिस्सेदार पार्टीको रूपमा अगाडि बढिरहेको सन्दर्भमा हाम्रो पार्टीभित्र अब 46 सालदेखि नेतृत्व गर्दै आउनुभएका अग्रजहरूको एउटा एक किसिमको एउटा ग्रुपै भनौँ, एक किसिमको चाहिँ ऊ छ र पछाडिपट्टिका साथीहरू जुन पछाडि त्यसभन्दा पछाडिका सेकेन्ड जेनेरेसनको एक किसिमको इच्छा आकाङ्क्षा छ। यो दुवै अग्रजहरूको र पछाडिका साथीहरूको, सेकेन्ड जेनेरेसनका साथीहरूको तालमेल मिलाएर जिल्ला नेतृत्वलाई अगाडि बढाउनु पर्ने, जिल्ला नेतृत्वलाई चलायमान गर्नुपर्ने अवस्था अहिलेको एकदम टटकारो आवश्यकता छ। यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको आन्तरिक प्रजातन्त्रमा, नेपाली काङ्ग्रेसको आन्तरिक चाहिँ एउटा जीवन संरचनामा रक्त सञ्चार भए जस्तै रक्त सञ्चार त हुने नै छ र त्यसले गर्दाखेरि अर्को पार्टीमा पछाडि योगदान दिएका, कदर गरेका तमाम तमाम युवा साथीहरूमा एक किसिमको नयाँ सञ्चार जागृत गराउनु पनि आवश्यक छ। र पछिल्लो अवस्थामा नेपाली काङ्ग्रेसको आदर्शप्रति, नेपाली काङ्ग्रेसको निष्ठाप्रति, नेपाली काङ्ग्रेसको योगदानप्रति भावनात्मक रूपले एकीकृत हुँदाहुँदै पनि, गोलबद्ध हुँदाहुँदै पनि जुन युवा साथीहरूको आकर्षण जति हुनुपर्ने हो, उल्लेखनीय आकर्षण जति हुनुपर्ने हो, त्यो नदेखिराखेको अवस्थामा अहिलेको पछिल्लो यो 7औं महाधिवेशनले युवाहरूको सबल नेतृत्व, कुशल नेतृत्व र सबैलाई एकीकृत गरेर लैजाने नेतृत्वको रूपमा कुनै न कुनै मान्छेले अगाडि आउनुपर्ने युवा साथीहरूको जुन भावना छ, त्यो भावनाको कदर हुने किसिमको चाहिँ नेतृत्व छनौट गर्नुपर्छ भन्ने किसिमको जुन एक किसिमको भावना आएको छ, जुन किसिमको एउटा माग आएको छ, त्यो मागलाई सम्बोधन गर्ने क्रममा अब यो अधिवेशन पनि केन्द्रित गर्नुपर्ने देखियो। र अर्को कुरो के भन्दाखेरि अहिले जिल्लामा हाम्रो नेपाली काङ्ग्रेस पार्टी 46 साल पछाडि विभिन्न किसिमका उतार चढाव पार गर्दै गर्दा 51-52 साल पछाडि टुक्रिएको अवस्थामा अथवा विभक्त भएको अवस्थामा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक र नेपाली काङ्ग्रेस दुईटा पार्टीमा विभक्त भइराखेको अवस्थामा पनि हामीले मिलाउने क्रममा यहाँ त्यस्तो किसिमको फुटको सङ्केत देखाएनौँ। हामीले एकताबद्ध गरेर अगाडि बढाउने हामीले जमर्को गऱ्यौँ। सैद्धान्तिक त दुईटा पार्टी भए पनि हामीले व्यवहारिक त दुईटा पार्टीको सङ्केत बाहिर दिएनौँ र समायोजन गर्दाखेरि पनि हामीले दुईटा पद बाहेक, एउटा जिल्ला कार्य समितिको सचिव र तरुण दलको अध्यक्ष बाहेकका पदहरू हामीले केन्द्रीय चाहिँ निर्देशन नआउनुभन्दा अगाडि नै समायोजन गरिसकेको अवस्थामा पछिल्लो चरणमा अब यस्तै साथीहरूको केही अब अतिवादै भनौँ, केही अतिवादी साथीहरूको अतिवादले गर्दाखेरि हामी विभक्त हुनुपर्ने अवस्था आयो र जसले गर्दाखेरि कहिल्यै पनि यो विभाजनको जहिले पनि जाने एक किसिमको गुटको गन्ध नआएको हाम्रो नेपाली काङ्ग्रेस बाजुरालाई विभक्त भएर आजका मितिसम्म हामीले चुनाव सम्पन्न गर्न सकेका छैनौँ र हाम्रो क्रियाशील सदस्यताको विवाद समाधान भइराखेको अवस्था थिएन। त्यसका बावजुद जब हिजो हाम्रो क्रियाशील सदस्यता अब विवाद समाधान भयो र यसले गर्दाखेरि अब त्यो किसिमका गतिविधिलाई चाहिँ न्यूनीकरण गर्नका लागि, त्यसलाई गुट उपगुटको राजनीतिलाई अन्त्य गर्नका लागि र सङ्घलो काङ्ग्रेसको नेतृत्व अब गर्नुपर्छ भन्ने किसिमको सङ्घलो काङ्ग्रेसले मात्रै अब यो बाजुराको चाहिँ जुन विकासको चाहिँ आमूल परिवर्तन गर्न सक्छ, विकासमा अब अग्रसर हुन सक्छ र कार्यकर्ताको भावनाको कदर गर्न सक्छ भन्ने एउटा के भन्ने इच्छा कार्यकर्तामा आएको हुनाले।
अब आज पत्रकार साथीहरू मार्फत त्यो जानकारी गराउँदै सहमति सहकार्यलाई पनि अगाडि सराउँदै यो अधिवेशनलाई सम्पन्न गर्ने जमर्कोमा हामी युवाहरूको पनि साझेदारिता हुनेछ, हिस्सेदारिता हुनेछ, त्यसमा संलग्नता हुनेछ भनेर हामी अब जानकारी गराउन चाहन्छौँ। अब यसको बावजुद अब हामीले अग्रजहरूलाई पनि मिलाएर लैजाने, सबै चाहिने गुट यो गुट त्यो गुट नभनी सबैले काङ्ग्रेसलाई अपनत्व ग्रहण गर्न सक्ने काङ्ग्रेस बनाउने, सबैलाई काङ्ग्रेसबाट न्याय भएको छ, अन्याय भएको छैन, नेतृत्वबाट न्याय भएको छ भन्ने किसिमको अनुभूति दिलाउन सक्ने किसिमको नेतृत्वले हामीले छान्नुपर्ने अवस्थामा त्यो रणनीति अनुसार त्यो चाहिने कार्यक्रम अन्तर्गत नै हामी अगाडि बढ्नेछौँ। र त्यसै कारणले गर्दाखेरि यो सम्पूर्ण गतिविधिहरूमा मेरो आफ्नो संलग्नता हिजो पनि थियो। म एउटा मध्यमार्गी चाहिने रूपमा म सबै पार्टीहरूलाई जुनै कुनै पनि गुट उपगुट नबनेर एउटा मध्यमार्गी युवाको तर्फबाट मैले आफ्नो उम्मेदवारी घोषणा गर्ने मैले चाहिने विचार गरेर यही चाहिने नीतिलाई, यही चाहिने मेरो आफ्नो मूल एजेन्डा बनाएर सबै काङ्ग्रेसलाई यो मेरो काङ्ग्रेस हो नभनेर यो हाम्रो काङ्ग्रेस हो भन्ने किसिमको गतिविधिमा संलग्न हुने र गराउने प्रतिबद्धता व्यक्त गर्दै मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु, सभापतिको उम्मेदवारी घोषणा गरेको छु। र म भोलि पनि यसैमा केन्द्रित हुनेछु र यसका बावजुद पनि सहमति हुन्छ, सहकार्य हुन्छ। विगतका यी तिता मिठा अनुभवलाई चाहिँ विगतमा राखेर त्यसलाई केन्द्रबिन्दु नबनाएर अगाडि बढ्ने सक्ने कुनै नेतृत्व आएपछि सहमतिको पनि बाधक नहुने प्रतिबद्धता समेत व्यक्त गरेर मैले आफ्नो उम्मेदवारी घोषणा गरेको जानकारी गराउँदछु यहाँहरूलाई। धन्यवाद।